अब सर अहिले के बताउनुहोस् भने कास्की जिल्ला अदालतले जसरी एउटा आदेश जारी गरेको छ, चर्चाको केन्द्रमा रहेका रासपाका सभापति रवि लामिछाने लगायतका अन्य व्यक्तिहरूलाई चाहिँ धरौटीमा रिहा गर्ने जुन आदेश गर्यो, यो आदेश पछाडि चाहिँ तपाईँले यसलाई कसरी लिनुभयो, यो कुन धरातलमा टेकेर यो आदेश जारी भयो, तपाईँलाई के लाग्यो, यतैबाट सुरु गरौँ।
सबै पात्रहरूको बारेमा त म धेरै जानकारी छैन, मलाई जानकारी छैन, तर मुख्यतः माननीय रवि लामिछाने जसको सहकारी ठगी प्रकरणमा संलग्नता थियो भनेर जो आशंका गरिएको थियो, हामीले पर्याप्त अध्ययन अनुसन्धान सोधपुछ बयान गर्दाखेरि तथ्य र प्रमाणका आधारमा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएन भन्ने कुरा हामीले छानबिन समितिको रिपोर्टमा पनि पेश गरेका थियौँ। र त्यसपछि पनि मैले सम्मानित अदालतसम्म पुग्दा माननीय रवि लामिछानेजीलाई चाहिँ जेलै हाल्नुपर्ने परिस्थिति सिर्जना हुँदैन, तर सहकारी ठगी गरेर लगेको पुँजी अपचलनमा गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत पुँजी अपचलनको संलग्नता छ, त्यसको व्याख्या चाहिँ सम्मानित अदालतले नै गर्छ भनेर मैले सुरुदेखि भनेको थिएँ। यहाँको लोकप्रिय मिडिया मार्फत पनि मैले भनिरहेको थिएँ। र हिजो सम्मानित जिल्ला अदालत भले कास्की जिल्ला अदालतमा परेको पूरक जाहेरी जसको चाहिँ हदम्याद 3 महिना हुन्थ्यो, 1.5 वर्षपछि मुद्दा अभियोजन भएको छ, त्यो पनि गैर कानुनी ढङ्गले मुद्दा अभियोजन भएको देखिन्छ माननीय रवि लामिछानेकै सन्दर्भमा। र सम्मानित अदालतले जे निर्णय लियो सहकारी ठगी प्रकरणमा उनको समानता पुष्टि गर्ने आधार चाहिँ सम्मानित अदालतले पनि भेटेन, तर गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको पुँजी अपचलनमा उनको समानता भएकै कारणले गर्दा 65 करोड धरोटीमा उहाँलाई छोडेको देखिन्छ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो संसदीय छानबिन विशेष समितिले जुन रिपोर्ट पेश गरेको थियो, कतिपयले के भने भने संसदीय छानबिन समितिको रिपोर्टभन्दा धेरै हाई भोल्टेजमा चाहिँ यो फैसला भएको छ, उहाँलाई कसुरदार होइन भन्ने मनासिब चाहिँ अहिले भन्न सकिएन, त्यसैले चाहिँ तत्काललाई धरौटीका को रूपमा मात्रै रिहा गरिएको छ भन्ने खालको आदेश आयो। यसले जुनसुकै बेला पनि उनले चाहिँ तारेक धाउनुपर्छ र जुनसुकै बेला पनि फैसला आउन्जेलसम्म जे पनि हुन सक्छ भन्ने खालको पनि धारणाहरू सार्वजनिक भइरहेका छन्।
हो, सम्मानित अदालतले हामीले जे भनेको थियौँ, यो अब गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी चाहिँ गैर कानुनी ढङ्गले प्रवाह भएको छ सहकारी मार्फत, त्यो पनि कसले लगाएको छ, जीबी राई मार्फत भएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन उनी जोडिए, तर उनी सहकारीको सेयर सदस्य छैन, ऋणी छैनन्, सञ्चालक छैन, व्यवस्थापक छैन, अध्यक्ष छैन, त्यस कारणले यो प्रत्यक्ष जोडिँदैन भनेको हो। तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा अन्तर्गत पुँजी अपचलनको समानता छ र त्यसको कानुनी व्याख्या त फेरि अदालतले गर्नुपर्ने हुन्छ र अदालतले जे गरेको छ सम्मानित अदालतको फैसलालाई हामीले सम्मान गर्नुपर्छ। अदालतले पर्याप्तसँग अध्ययन अनुसन्धान बयानको आधारमा गरेको फैसला। तर नेपाल सरकार तत्कालीन अहिलेको गठबन्धन सरकारको तर्फबाट जो रवि लामिछानेलाई मात्र हुर्मत लिने, एउटै केसमा मान्य धनराज गुरुङलाई बाहिर राखेर सिआइबीले बयान लिइरहेको छ, एउटै केसमा देखिहाल्नुभयो मान्य ऋषिकेशजीको श्रीमतीलाई एकै दिनमा अदालतमा हाजिर गराएर 22 करोड अपचलनमा जोडिएको पात्रलाई 10 लाख धरोटीमा छोडिदिएको छ, एक दिन पनि हिरासत गर्नु परेन।
हो।
भनेपछि त्यही केसमा चाहिँ मान्य रवि लामिछाने चाहिँ हिरासतमा पनि 84 दिन
अझ तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने त रवि लामिछाने न सहकारीका सदस्य देखिए, न उनी सञ्चालक, न ऋणी हुन् भन्ने कुरा आइरहेछ।
हो, प्रश्न छ नि त, त्यो त प्रश्नै छ। त्यसो हुँदाखेरि जुन पात्रलाई जेलमा हिरासतमा राखेर बयान लिनु पर्थ्यो त्यसलाई चाहिँ बाहिर, जुन पात्रलाई बाहिरै राखेर पनि बयान लिन सकिन्थ्यो, पर्याप्त अध्ययन अनुसन्धान गर्न सकिन्थ्यो त्यसलाई भित्र। यहाँ चाहिँ के हो, राजनीतिक पूर्वाग्रह भयो, प्रतिशोध भयो भन्ने विषयमा प्रश्न छ, नेपाली जनता पनि जानकार छन्। तर हाम्रो मूलभूत मान्यता के छ भने सहकारी ठगहरूको सम्पत्ति चाहिँ जफत गर्नु पर्यो, सम्पत्ति जफत गरेर किन बेचबिखन गरेर के गर्नु पर्यो, बचतकर्ताको बचत फिर्ता गर्नु पर्यो। अहिले रवि लामिछानेसँग जोडिएको मुद्दाले बचतकर्ताको बचत जो 89 अरब अपचलन भएको देखिन्छ 40वटा सरकारको वित्तीय विश्लेषण गर्दा, त्यो त फिर्ता आउँदैन, त्यो फिर्ता आउँदैन। जसले 89 अरब अपचलन गरेका छन् त्यहाँ अहिले ओली सरकारको ध्यान छैन। हो, यहाँलाई थाहा छ इच्छाराज तामाङहरू चाहिँ अब ज्ञानबहादुर तामाङहरू, सुरेन्द्र भण्डारीहरू अरबौँको अपचलन, ठेकेदार शर्मा, भरत महर्जन, देवकुमार नेपाली,
भरत महर्जनलाई त इन्टरपोल नोटिस, डिफ्युजन नोटिस नै जारी भइसकेको रहेछ एक वर्ष अगाडि नै।
हो देवकुमार नेपाली, भरत महर्जनले 14 अरब बेलायतमा लया देखिन्छ गैर कानुनी ढङ्गले पुँजी पछि अरबौँ अपचलन गर्ने वरिपरि आफ्ना वरिपरि छन्, त्यसलाई चाहिँ के उहाँहरूले चाहिँ एकदम काखा राख्नु भएको छ। र रवि लामिछानेजीसँग मात्र केन्द्रित भएर बचतकर्ताको बचत फिर्ता हुँदैन भन्ने विषयमा चाहिँ म प्रश्न छु।
अब एउटा कुरा के बताइदिनुहोस् भने अहिलेको अवस्थामा चाहिँ राज्यले के अरे कास्की जिल्ला अदालतले धरौटीमै छोडे पनि उहाँलाई प्रहरीले फेरि नियन्त्रणमा लिएर चाहिँ स्वर्णलक्ष्मी सहकारी काठमाडौँमा पनि ल्याउने जुन प्रहरीकै हिरासतमा राख्ने भन्ने थियो, तर अन्ततोगत्तो सबै प्रहरीको तयारीका बीचमा पनि उहाँले म आफै उपस्थित हुन्छु भन्दा प्रहरीले ब्याक हट्नु पर्यो, पक्राउ गर्न चाहेन, पक्राउ गरेन भन्ने कुरा जुन आइरहेछ, यसमा कतिपयले चाहिँ के भने भने यी विभिन्न तपाईँले अघि पेश गर्नुभएका दृष्टान्तका कारणले गर्दाखेरि राज्य आयो, त्यही कारणले चाहिँ ब्याक भयो भन्ने कुरा आइरहेछ, तपाईँलाई के लाग्छ?
होइन, अहिले उहाँहरूको जो कुकर्म छ, अपराध कर्म छ, मन्त्री परिषद बैठकमै बस्दाखेरि यस्ता गतिविधिहरू बारेमा चाहिँ निगरानी पुगेको छैन। यहाँलाई थाहा छ, मान्य ऊर्जा मन्त्रीज्यूको चाहिँ चेक 16 अरबको ठेक्का प्रक्रियाको चेक प्रकरणमा अख्तियारले हेरिदिएको छ। भर्खरै मान्य सुनिल शर्मालाई चाहिँ 454 मेगावाट, माननीय विनोद चौधरीलाई 1902 मेगावाट विद्युत चाहिँ जो अरबौँ राज्यको लगानी भएर नेपाल सरकारको स्वामित्वमा रहेका कम चाहिँ जलाशयका आयोजनाहरू त्यहाँ जिम्मा लाउने, भनेपछि टोटल गैर कानुनी गतिविधि सरकारकै तर्फबाट भएको छ। लीला बल्लभ अधिकारीलाई पनि छोड्ने कुरा गैर कानुनी थियो, अहिले ऋषिकेश पौडेलको श्रीमतीलाई छोड्ने गैर कानुनी प्रक्रिया देखिन्छ, अदालतले प्रभावमा पार्ने, त्यसपछि मान्य धनराज गुरुङलाई बाहिर राखेर अनुसन्धान गर्ने। अनि रवि लामिछाने चाहिँ कुन देशका नागरिक हुन्? यही देशका नागरिक हो नि त। अरूलाई चाहिँ सुविधा दिने, उनलाई चाहिँ हुर्मत लिने कुरा चाहिँ जनतालाई मन परेको छैन, हामीलाई पनि मन परेको छैन। यो राजनीतिक पूर्वाग्रह हो। उहाँहरूले चाहिँ के गर्नु भएको छ भनेदेखि आफ्नो अपराध कर्म ढाकछोप गर्ने, त्यसपछि अरूलाई चाहिँ ध्यान विकेन्द्रित गर्न रविको पछाडि लाग्ने गतिविधिसँग जोडिएको कारणले गर्दा अहिले ओली सरकारले उहाँलाई फेरि दुःख दिएर फेरि हिरासतमा राख्न सक्ने सम्भावना त प्रबल छ।
अब अहिलेको अवस्था फेरि पनि हिरासतमा राख्न सक्ने सम्भावना देखिन्छ?
होइन, उहाँहरूको बदनियतपूर्ण चाहिँ अब गतिविधि सरकारको तर्फबाट बदनियतपूर्ण जो रवैया छ, त्यो रवैयाले गर्दाखेरि चाहिँ फेरि हिरासतमा लैजाने परिस्थिति सिर्जना गर्न चाहिँ सक्छन्। तर जनताको जो दबाब छ, जनताले अति भयो अत्याचार अब गर्नु हुँदैन, अति सहन्छ अत्याचार सहँदैन, जनतालाई पनि महसुस भएको छ। यही केसमा विभेद भयो, राज्यले विभेद गरो, कसैलाई काखा कसैलाई पाखा गरो। अहिले रविको पछाडि राज्य लाग्यो, तर सबै अपराधीहरूलाई चाहिँ के भन्छ जोगाउनु पनि राज्य लागेको छ। एकातिर अपराध कर्ममा संलग्न छ राज्य सरकार, एकातिर चाहिँ अपराधीलाई बचाउन पनि अपराध कर्ममा संलग्न छ, अपराधीलाई बचाउन पनि के छ संलग्न छ। अनि रवि लामिछानेसँग मात्रै जोडिएर जो सहकारी पीडितले न्याय पाउँदैनन्, बचत तथा बचत फिर्ता हुँदैन, बचतकर्ताको बचत फिर्ता गर्न सरकार इमान्दार छैन, जिम्मेवार छैन, ध्यान विकेन्द्रित गर्न रवि लामिछानेलाई चाहिँ फेरि हिरासतमा राख्ने सम्भावना छ भन्ने विषय चाहिँ फेरि बाहिर आइरहेको छ।
अब सांसदको कुरा गर्ने हो भने संसद पद के हुन्छ भनेर मैले भर्खरै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीजी लगायतहरूसँग पनि कुराकानी गरेको थिएँ। तर प्रतिनिधि सभाको नियमावली अनुसार चाहिँ प्रपक्षका लागि थुनामा नगइसकेको हकमा चाहिँ संसद निरन्तर हुन्छ भन्ने कुरा आएको छ। के हो खासमा यो नियमावली, तपाईँको विचारमा के लाग्छ जाँदा जाँदै?
होइन, यस्तो छ, मुद्दा अभियोजन भएपछि निलम्बन गरिएको छ, उहाँ धरौटीमा छुट्नुभयो, फैसला नहुन्जेलको निम्ति यो संसद पद खारेज हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद लेखनाथ दाहालजी, नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद।